त्यतिखेर कान्तिपुर लगायतका केही मिडियाहरूले एकहोरो हजुरलाई प्रहार गरिरहेका थिए र त्यहाँ ठुलो एउटा क्राइसिस पनि उत्पन्न भयो। खास गरी न्यायालयको प्रतिष्ठा माथिको हमला भनेर कतिपय विज्ञ विशेषज्ञहरूले त्यसलाई त्यस ढङ्गले इन्टरप्रिटेसन गरे। र
होइन, यसलाई यसरी हेरौँ पूर्णजी, अघि मैले पनि भने नि, हाम्रो संविधान पनि लेखेको छ,
हजुर। हजुर।
कसैको पनि यो मान्छेलाई चाहिँ नि प्राकृत अथवा नैसर्गिक अधिकार भनेको के हो भने कोही पनि मानिस स्वाभिमानपूर्वक बाँच्न पाउने उसको नैसर्गिक अधिकार हो।
हजुर।
तपाईँलाई मैले त्यसै लाञ्छित गर्न पाइँदैन। कोही पनि व्यक्ति अदालतबाट दोषी नठहर्दासम्म उसका हकमा जताभावी लेख्न बोल्न पाइँदैन।
हजुर।
अभिव्यक्ति स्वतन्त्रता आफैमा एउटा सुन्दर सभ्यताको अग्रगमनको सोच हो। अभिव्यक्ति स्वतन्त्रता भनेको गाली गलोज होइन। मिडिया तथ्यमा आधारित हुनुपर्छ। मिडिया न्याय, सिद्धान्त, कानुन र संविधानको पालक हुनुपर्छ। मिडियाले चाहिँ नि गरेका अहिले बाह्र भाइ कुरा आउनुभयो, मलाई पनि अलिअलि त्यसको लक्षण चाहिँ आउँछ। उहाँलाई परिसकेपछि भन्नुभयो, मैले त मेरो भन्ने स्वतन्त्रता पनि एउटा न्यायाधीशले चाहिँ त्यसरी ठुलो उसले बोल्ने होइन कि उसले लेखेर उसले आफ्नो सिद्ध गर्ने हो। मैले त्यो कुरा लेखेर पुष्टि गरेर भनिदिएको छु। यसलाई मलाई दुःखका साथ अहिले भन्नुपर्छ, अहिलेको प्रधान न्यायाधीश, अब हुनेवाला प्रधान न्यायाधीश समेतको ले उहाँहरूले चाहिँ नि के हो मर्यादित ढङ्गबाट मानिसले बाँच्न पाउने हक भनेर पढ्नु भएन। अहिले पनि पढे जस्तो लाग्दैन।
हजुर।
जनजाति होस् अथवा कुनै समुदाय होस् अथवा कुनै वर्ग होस् अथवा कुनै मानिस होस्, कसैलाई गाली गर्ने हक छुट छ?
त्यही
निश्चय पनि छैन। न संविधानले दिन्छ, न मानवाधिकारले दिन्छ, न विश्वव्यापी मानवाधिकारको घोषणा
जातीय विभेद गर्नु संविधानले त्यसलाई वर्जित अपराध मानेको छ।
कतै पनि दिँदैन। त्यस कारणले अब अहिले उहाँले के गर्नुभयो के गर्नु भएन त्यो कुरा अहिले म नभनौँ, नजानौँ। त्यो चाहिँ त दुईवटा पक्षहरूले बसेर चाहिँ नि अब छलफल गर्दाखेरि के भन्नुभएको थियो भन्नुभएको थिएन। अहिले त्यो पर्टिकुलर कुरामा म नजाउँ। म सैद्धान्तिक मात्र कुरा के गर्छु भनेदेखि सैद्धान्तिक रूपबाट कसैलाई पनि रागात्मक, देशात्मक, क्लेशात्मक या जात जातिको बिचमा विभेद सृजना गर्ने, जात जातिलाई भड्काउने अथवा त्यसलाई चाहिँ के भनेदेखि एउटा त्यसले चाहिँ विकराल स्थिति ल्याउने त्यस्तो कार्यहरू नगर्दा उपयुक्त हुन्छ। नेपालमा न्यायालयले अहिले पनि बुझ्नुपर्ने कुरा के हो भने आधारहीन हुँदै नभएको कुरा, सफेद झुट लेखिएका सन्दर्भमा, गाली गरिएको सम्बन्धमा, अश्लीलता प्रकट गरिएको सम्बन्धमा पनि उहाँहरूले त्यो चाहिँ नि के भनेदेखि संयुक्त राष्ट्रसङ्घको दस्तावेजलाई पनि हेर्नु भएन, संविधानलाई पनि हेर्नु भएन, कानुनलाई पनि हेर्नु भएन, मात्र पपुलारिटीलाई हेर्नुभयो अथवा मिडियामा छापिदियो, मिडियामा लेखिदियो, मिडियामा बोलिदियो, मिडियामा चाहिँ आफ्नो नाम राखिदियो भनेदेखि सबै हुन्छ भन्ने सोच्नुभयो। त्यो गलत सोच हो। अहिले पनि भन्छु, अहिले पनि म भन्छु, यो भइरहेका फैसलाहरूलाई मैले कति मान्नुपर्छ मान्नु पर्दैन, पालन गर्नुपर्छ पालन गर्नु पर्दैन, त्यो कुरा आफ्नो ठाउँमा छ।
सम्मान्यज्यू।
तपाईँलाई मैले किताबमा राखेको छु। अब न्यायाधीश अथवा मुद्दा चलाउने मान्छे अथवा चाहिँ वादी पक्ष प्रतिवादी पक्ष भनेका कस्ता हुन् भन्ने मैले उदाहरण दिएको छु। ग्यालिलियोले पनि त सजाय पाएको थियो नि, जसले पृथ्वी घुम्छ भन्दाखेरिमा होइन, त्यसै होइन पादरीहरूले सजाय गराएको थियो नि त।
पादरीहरूबाट पाएको थिए।
त्यस कारणले के भने एउटा मिडिया भनेको संयमताभित्र सभ्यताले शिष्टताका साथ सभ्यतालाई बचाउने माध्यम हो।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, PNP मिडियाको तर्फबाट म पुण्य गौतम उपस्थित भएको छु। सर्वोच्च अदालतका तत्कालीन सम्माननीय प्रधान न्यायाधीश श्रीमान गोपाल पराजुलीज्यूको निवासमा आइपुगेको छु। श्रीमान सम्माननीय पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूलाई हाम्रो PNP मिडियामा हार्दिक स्वागत छ।
हस्, धन्यवाद पुण्यजी।
अस्ति भर्खरै एकजना महिला अधिवक्ता भगवती पाण्डेज्यूले अब खास गरी महान तामाङ र मगर समुदायबाट जन्मिएका सन्तानहरू अलि आपराधिक प्रवृत्तिका हुन्छन्, त्यहाँ हाडनाता विवाह हुँदो रहेछ भनेर अभिव्यक्ति दिनुभयो। कानुनको व्याख्या गर्ने उहाँ वकिल हुनुहुन्छ। हजुर पनि कुनै समय अधिवक्ता हुँदै न्यायाधीश हुँदै प्रधान न्यायाधीश भइसक्नु भएको एउटा स्वनामधन्य व्यक्तित्व हुनुहुन्छ र जिल्ला अदालतले तत्काल उहाँलाई हिरासतभित्र नराखिकन मुद्दा चलाए हुने भन्ने एक खालको आदेश दियो र त्यसले एउटा हङ्गामा पनि सृजना गरेको छ। अब हजुरले यो घटनालाई कसरी लिनुभएको छ?
मैले यो म चाहिँ नि अलिकति आफ्नो पारिवारिक समस्या आदिले पनि धेरै व्यस्त थिएँ। पर्टिकुलर घटनाको बारेमा म बोल्न भन्न पनि चाहन्न, त्यो पनि सब जुडिस सब्जेक्ट भइसकेको छ।
हजुर हजुर
मैले मेरो दस्तावेजकै तपाईँहरूले महत्त्वपूर्ण के जान्नुपर्छ भने राष्ट्रले अपेक्षा गरेको सञ्चार नीति के हो,
हजुर हजुर
बोल्न पाउने हक के हो, अभिव्यक्तिको स्वतन्त्रता के हो, त्यसको मापदण्ड के हो, न्यायिक स्वतन्त्रता भने के हो, र अभिव्यक्ति स्वतन्त्रता त्यो निरपेक्ष हो या कानुन र संविधान सम्मत हो,
हजुर हजुर
यी कुराहरू बडो सार विस्तारका साथ मैले त्यहाँ लेखेको छु।
हजुर।
म स्वयंलाई कुनै मिडियाले अनुचित लाञ्छित गर्दाखेरिमा त्यसको पीडा मैले भोग्नु पर्यो र मैले चाहिँ त्यसको बारेमा स्पष्ट लेखेको छु।
हो हजुर, ठिक ठाउँमा आउनुभयो।
मिडिया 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 स्वयं कस्तो हुनुपर्छ, के जताभावी सबैको हकमा सबैले जे कुरा लायो, जे कुरा चाह्यो, जे कुरा भयो भन्न मिल्छ र?
म त्यही पोइन्टमा आउँदै थिएँ हजुर।
त्यो चाहिँ नि कदापि हुन सक्दैन।
म यही विषयमा आउँदैछु सम्माननीयज्यू।
हजुर,
जस्तो हाम्रो रवि लामिछानेजीले एउटा शब्द क्वाइन गर्नुभयो 12 भाइ भनेर, कतिपय कर्पोरेट मिडिया कान्तिपुर लगायतका मिडियालाई सङ्केत गर्नुभयो।
हो
यद्यपि त्यो उहाँको आफ्नो पोलिटिकल एनालाइसिस होला।
हो
अब हजुर जतिखेर प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यतिखेर कान्तिपुर लगायतका केही मिडियाहरूले एकहोरो हजुरलाई प्रहार गरिराखे र त्यहाँ ठुलो एउटा क्राइसिस पनि उत्पन्न भयो।
हो हो
खास गरी न्यायालयको प्रतिष्ठा माथिको हमला भनेर कतिपय विज्ञ विशेषज्ञहरूले त्यसलाई त्यस ढङ्गले इन्टरप्रिटेसन गरे र विश्वप्रसिद्ध सञ्चार गृहका मालिक रूपक मर्डोकलाई अमेरिकाको न्यायालयले एउटा पाठ सिकाएको रहेछ। मिडियाले ट्रायल एन्ड एरर गर्नु हुँदैन, ऊ सत्यनिष्ठ हुनुपर्छ, सबै घटनाहरू वाटरगेट हुन सक्दैनन्, जसले रिचर्ड निक्सनलाई पद बर्खास्त गर्यो।
हो हो
र मिडियाले न्युज म्यानुफ्याक्चरिङ गर्छ, आजकल स्क्रिप्टेड हुन्छ भनेर मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले पनि प्रष्ट लेख्नु भएको छ। न्युज रुमभित्र पटकथा तयार गरेर कस्तो कथा बनाउने, कसलाई हिरो बनाउने, कसलाई जोकर बनाउने, कसलाई भिलेन बनाउने, कसलाई सिद्ध्याउने, कसलाई महिमा मण्डित गर्ने भन्ने कुरो अलरेडी न्युज रुममा तय हुन्छ। त्यसपछि मिडिया सक्रिय हुन्छ, कर्पोरेट मिडिया नाफाखोर हुन्छ भनेर विश्वप्रसिद्ध भाषा विज्ञ नोम चोम्स्कीले पनि भन्नुभएको छ।
सही
मैले अलिकति यो भूमिका बाँधिसकेपछि कान्तिपुरसँग जोडिएको हजुरको त्यो विवादको चुरोमा म जान चाहेँ श्रीमान।
होइन। यसलाई यसरी हेरौँ पूर्णजी, अघि मैले पनि भने नि, हाम्रो संविधान पनि लेखा छ,
हजुर हजुर
कसैको पनि यो मान्छेलाई चाहिँ नि प्राकृत अथवा नैसर्गिक अधिकार भनेको के हो भने कोही पनि मानिस स्वाभिमानपूर्वक बाँच्न पाउने उसको नैसर्गिक अधिकार हो।
हजुर
तपाईँलाई मैले त्यसै लाञ्छित गर्न पाइँदैन। कोही पनि व्यक्ति अदालतबाट दोषी नठहर्दासम्म उसका हकमा जताभावी लेख्न बोल्न पाइँदैन।
हजुर
र यो आफ्नो प्रतिष्ठा, आफ्नो इज्जत, आफ्नो गोपनीयताका यी पनि धेरै हकहरूका कुराहरू छन्। त्यसैले कुरा के हो भने अभिव्यक्ति स्वतन्त्रता आफैमा एउटा सुन्दर सभ्यताको अग्रगमनको सोच हो।
हजुर
तर अभिव्यक्ति स्वतन्त्रता भनेको गाली गलोज होइन। म त विश्वेश्वर प्रसाद कोइरालासित पनि सङ्गत गरेको मान्छे। एक दिन मैले 2036 सालको स्मरण गराएँ, त्यहाँ लेखेको पनि छु।
हजुर हजुर हो
एउटा पम्पलेटमा हामी जताभावी गाली गरेर चाहिँ नि एउटा पम्पलेट तयार गरेका थियौँ र उहाँ कहाँ चाहिँ नि मलाई त्यो पम्पलेट चाहिँ नि एकपल्ट रिभ्यू गरिदिनुहोस् न, हेरिदिनुहोस् भनेर हाम्रो साथीहरूले भन्नुभयो र मेरो उहाँको नजिकता थियो, म गएर भने र मेरो लेखाइमा उहाँले मात्र चाहिँ नि 60% सदर गर्नुभयो। मैले लेखेका अलिकति भल्गर, अलिकति उत्तेजात्मक, अलिकति चाहिँ नि के भनेदेखि अशिष्ट सबै शब्दहरूलाई काटिदिनु भयो। तपाईँ जुन कुरा सभ्य तरिकाले भनेर कसैलाई भन्न पाउने तपाईँसित हक छ भने तँसित नभएको हक प्रयोग गरेर यो चोर हो, यो डाका हो, यो फटा हो, यो चाहिँ के भने निरङ्कुश हो, यो चाहिँ यस्तो कुरा किन भन्नुहुन्छ? यसले भनेर कुनै अर्थ रहँदैन, त्यहाँ गाली गर्नु।
गाली गलौज नगरौँ,
त्यस कारणले के भने मिडिया जहिले पनि सभ्य हुनुपर्छ, मिडिया तथ्यमा आधारित हुनुपर्छ, मिडिया न्याय, सिद्धान्त, कानुन र संविधानको पालक हुनुपर्छ। त्यसैले चाहिँ के हो भनेदेखि मिडियाले चाहिँ गरेका अहिले बाह्र भाइ कुरा आउनुभयो, मलाई पनि अलिअलि त्यसको लक्षण चाहिँ आउँछ।
बताइदिनु।
एउटा अलिकति चाहिँ त्यो सर्किँदा पनि उहाँलाई परिसकेपछि भन्नुभयो, मैले त मेरो भन्ने स्वतन्त्रता पनि एउटा न्यायाधीशले चाहिँ त्यसरी ठुलो उसले बोल्ने होइन कि उसले लेखेर उसले आफ्नो सिद्ध गर्ने हो।
हजुर,
मैले त्यो कुरा लेखेर पुष्टि गरेर भनिदिएको छु। दुईवटा कुरा तिनवटा कुरा के मान्नुपर्छ भने यसलाई मलाई दुःखका साथ अहिले भन्नुपर्छ, अहिलेको प्रधान न्यायाधीश अब हुनेवाला प्रधान न्यायाधीश समेतको ले उहाँहरूले चाहिँ नि के हो मर्यादित ढङ्गबाट मानिसले बाँच्न पाउने हक भनेर पढ्नु भएन। अहिले पनि पढे जस्तो लाग्दैन।
हजुर,
जनजाति होस् अथवा कुनै समुदाय होस् अथवा कुनै वर्ग होस् अथवा कुनै मानिस होस्, कसैलाई गाली गर्ने हक छुट छ?
त्यही
निश्चय पनि छैन। न संविधानले दिन्छ, न मानवाधिकारले दिन्छ, न विश्वव्यापी मानवाधिकारको घोषणा कतै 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 पनि दिँदैन।
जातीय विभेद गर्नु संविधानले त्यसलाई वर्जित अपराध मानेको छ।
त्यस कारणले अब अहिले उहाँले के गर्नुभयो के गर्नु भएन त्यो कुरा अहिले म नभनौँ, नजानौँ। त्यो चाहिँ त दुईवटा पक्षहरूले बसेर चाहिँ नि अब छलफल गर्दाखेरि के भन्नुभएको थियो भन्नुभएको थिएन। अहिले त्यो पर्टिकुलर कुरामा म नजाउँ। म सैद्धान्तिक मात्र कुरा के गर्छु भनेदेखि सैद्धान्तिक रूपबाट कसैलाई पनि रागात्मक, देशात्मक, क्लेशात्मक या जात जातिको बिचमा विभेद सृजना गर्ने, जात जातिलाई भड्काउने अथवा त्यसलाई चाहिँ के भनेदेखि एउटा त्यसले चाहिँ विकराल स्थिति ल्याउने त्यस्तो कार्यहरू नगर्दा उपयुक्त हुन्छ।
अब यो
तपाईँलाई यसलाई अलिकति यसलाई भनौँ, सलमान रुस्दीले चाहिँ सटानिक भर्सेसमा के कुरा भन्नुभयो त्यो अत्यन्त चाहिँ उत्तेजित पनि भयो, अत्यन्त चाहिँ त्यसलाई चाहिँ के भने विभिन्न तरह हेरियो पनि, एउटा धर्ममाथिको आक्रमण आदि इत्यादि भनेर पनि हेरियो र उहाँलाई चाहिँ नि भएको छ।
सटानिक भर्सेस हो फतावा नै जारी भयो।
त्यसमा यो कहिलेकाहीँ यस्ता हुने कुराहरू हुन्छन्, तर त्योभन्दा पनि नेपालमा न्यायालयले अहिले पनि बुझ्नुपर्ने कुरा के हो भने आधारहीन हुँदै नभएको कुरा, सफेद झुट लेखिएका सन्दर्भमा, गाली गरिएको सम्बन्धमा, अश्लीलता प्रकट गरिएको सम्बन्धमा पनि उहाँहरूले त्यो चाहिँ के भनेदेखि संयुक्त राष्ट्रसङ्घको दस्तावेजलाई पनि हेर्नु भएन, संविधानलाई पनि हेर्नु भएन, कानुनलाई पनि हेर्नु भएन, मात्र पपुलारिटीलाई हेर्नुभयो अथवा मिडियामा छापिदियो, मिडियामा लेखिदियो, मिडियामा बोलिदियो, मिडियामा चाहिँ आफ्नो नाम राखिदियो भनेदेखि सबै हुन्छ भन्ने सोच्नुभयो। त्यो गलत सोच हो। म अहिले पनि भन्छु, यो भइरहेका फैसलाहरूलाई मैले कति मान्नुपर्छ मान्नु पर्दैन, पालन गर्नुपर्छ पालन गर्नु पर्दैन, त्यो कुरा आफ्नो ठाउँमा छ।
सम्मान्यज्यू,
तपाईँलाई मैले किताबमा राखेको छु। अब न्यायाधीश अथवा मुद्दा चलाउने मान्छे अथवा चाहिँ वादी पक्ष प्रतिवादी पक्ष भनेका कस्ता हुन् भन्ने मैले उदाहरण दिएको छु। ग्यालिलियोले पनि त सजाय पाएको थियो नि, जसले पृथ्वी घुम्छ भन्दाखेरिमा होइन, त्यसै होइन पादरीहरूले सजाय गरेको थियो नि त।
हो पादरीहरूबाट पाएको थिएँ
त्यसैले त्यस कारणले के भने एउटा मिडिया भनेको संयमताभित्र सभ्यताले शिष्टताका साथ सभ्यतालाई बचाउने माध्यम हो।
म यही कुरामा आएँ। जस्तो योजनाबद्ध तरिकाले कसैलाई खुइलाउने, भुत्लाउने, नङ्ग्याउने, सिद्ध्याउने, महाभियोग लगाउने क्याम्पेन चलाउन मिडिया किन चाहन्थ्यो खास गरी हजुर विरुद्ध? त्यतिखेर के भएको थियो र कान्तिपुरले हजुरसँग कुनै बातचित गरेर उसको असन्तुष्टि तुष्टि प्रकट भएर त्यो घटना भएको थियो या त्यसको पछाडि केही ठुलो खेल थियो?
न अब त्यो कुरा मैले किताबमै राखिदिएको छु। उहाँहरू आएपछि मलाई कसरी भेट्नुभयो, अब यसो नगरिदिनुहोस्, मलाई आर्टिकल पठाइदिनुहोस् आदि इत्यादि भन्नुभयो, झुक्नु त्यो कुराहरू यावत कुरा मैले त्यहाँ राखिसकेको छु। त्योभन्दा त्यो कुरा त्यो सबै मैले किताबमा राखिदिएको छु।
ए उहाँहरू आएर हजुरलाई आर्टिकल पठाइदिनु भन्नुभयो। हाम्रो दर्शकलाई पनि अलिकति भनिदेऊ न यो विषयमा।
त्योभन्दा तपाईँलाई एउटा कुरा म भनौँ, के हुन्छ भन्नुला भने जुन देशमा मिडिया भनेको राज्यको चौथो अङ्ग भन्छौँ हामीले, सही सूचना सम्प्रेषण गर्ने उसको संविधान प्रदत्त हक है, सही सूचना प्रसारण गर्ने उसको संविधान सम्मत हकलाई अहिलेसम्म अदालतले संरक्षण गरेको छ र अदालतकै आडमा, किनभने पञ्चायतकालमा तपाईँलाई थाहा होला धेरै मिडियाहरूलाई प्रतिबन्ध लगाएको थियो, अदालतले बचाइदिएको, तिमीसित त्यो राइट छ है, सत्य तथ्य समाचारहरू प्रकाशित गर्ने, सही कुराको बेलामा त्यसलाई चाहिँ प्रकाशन गर्ने अथवा त्यसलाई चाहिँ बाहिर ल्याउने तिमीसित अधिकार छ भनेकै हो। त्यसैले चाहिँ के हो भने अभिव्यक्ति स्वतन्त्रता पनि एउटा अविभाज्य मानिससित रहेको नैसर्गिक अधिकारभित्रकै कुरा हो। तर त्यो चाहिँ निरपेक्ष चाहिँ छैन, त्यो निरपेक्ष चाहिँ छैन। तपाईँलाई थाहा होला एउटा सहारा भन्ने मिडिया इन्डियामा थियो होइन। अब कस्तोसम्म सेन्सिटिभ हुन्छ भने एउटा न्यायाधीशको बारेमा त्यो सहारा भन्ने पत्रिकाले लेख्यो, कस्तो लेख्यो के लेख्यो थाहा छैन, त्यो चाहिँ न्यायाधीशको फोटो नराखेर सर्वोच्च अदालतको न्यायाधीशको फोटो राख्यो होइन। त्यसैमा मुद्दा चल्दै गयो, मुद्दा चल्दै गर्दा उसलाई 50 करोड डलरको चाहिँ के भनेदेखि क्षतिको प्रतिवाद गरेर सायद त्यो मिडिया फेरि उस्किन सकेन होला।
क्षतिपूर्ति।
त्यस कारण तपाईँहरू भर्खर मिडियामा आउनुभएको छ, जसले जतिसुकै भने पनि अतिरञ्जनकारी काम चाहिँ नगर्नुहोस्। अतिरञ्जनकारी एकछिनको भुलको, एकछिनको बाढी, एकछिनको पपुलारिटीमा चाहिँ नि कुनै पनि मिडिया बाँच्न सक्दैन। तपाईँलाई थाहा छ नि न्युज किन यत्रो समयसम्म बाँचिरहेछ, टाइम्स किन यत्रोसम्म बाँचिरहेछ। त्यसर्थ के हो भनेदेखि अब यो हुलहालमा घाटघुट गरेर धन कमाइहालौँ, के अरे मोज मस्ती गरिहालौँ, करोडौँका कार चढिहालौँ, ठुल्ठुला बिल्डिङ बनाइहालौँ भन्ने मिडियाहरूको तपाईँले देख्नु भएको छ होइन। 20,000को जागिर खाएर 2 करोडको चाहिँ के भनेदेखि गाडी चढेर हिँडेको पनि मैले मिडियाका एजेन्टहरूलाई देखाएको छु। त्यस कारणले यिनीहरूको बारेमा मैले प्रशस्त यहाँ लेखिसकेका हुनाले एकपटक मैले आफ्नो तर्फबाट आफ्नो अन्तस्करणबाट लागेको सबै विषयहरू मैले राखिदिएको छु। त्यसैले चाहिँ के हो भन्नुहोला भनेदेखि संविधान प्रदत्त हकभित्रै मिडिया हो, गाली गजोज गर्न पाइँदैन। तपाईँको अदालतलाई पनि यसको मर्यादा राखिदिनुपर्छ, अदालतको पनि मर्यादा राख्नुपर्छ, कोर्टको मर्यादा हुन्छ।
कन्टेम्प्ट अफ कोर्टको काम गर्नु भएन।
बरु दुर्भाग्य के भयो भने अदालतको मर्यादा नै कायम गर्न नसक्ने हिसाबबाट हाम्रो चाहिँ संवैधानिक इजलास र 7 जना न्यायाधीशको एउटा फैसला गर्नुभएको छ। त्यो फैसलाका लवज र भाषाहरू मैले हेरेँ, त्यहाँ त्यो गोविन्द केसीलाई चाहिँ नि बरी गरिएको फैसला होइन।
कुन फैसला श्रीमान?
गोविन्द केसीले बोलेका कुराहरू के सत्य थिए त? गोविन्द केसीले बोलेका कुराहरू के चाहिँ नि उपयुक्त थिए त? के ती संविधानसम्मत थिए त? के ती कानुनसम्मत थिए त? मैले उहाँलाई लेखिदिएको छु त्यहाँ। कुनै पनि हडताली अथवा कुनै पनि सत्याग्रही मान्छे भनेको छितप्रज्ञ हुनुपर्छ भनेको छु मैले। छितप्रज्ञ भन्ने गीतामा एउटा शब्द छ, जोसित चाहिँ नि कुनै अन्त त्यसलाई चाहिँ नि छितप्रज्ञ भनेको यस्तो माथिल्लो शब्द हो जोसित न रिस हुन्छ, न राग हुन्छ, न प्राप्ति हुन्छ, न समाप्ति हुन्छ, न कुनै अपेक्षा हुन्छ होइन, न कुनै मानको लागि उसले कोसिस गर्छ, न अपमान भयो भनेर डराउँछ होइन।
भनेपछि कुल अङ्ग्रेजीमा दोयस क्लेस केही हुँदैन।
त्यस कारणले सत्याग्रही भनेको त छितप्रज्ञ जस्तो हो भनेर मैले शब्द राखेको छु, त्यहाँ किताबमा राखेको छु। त्यसैले के भनेदेखि
त्यतिखेर यो गोविन्द केसीज्यूसँग जोडिएको अलिकति प्रसङ्गको पाना खोलिदेऊ न।
होइन, उहाँले चाहिँ नि उहाँले हामीले गरेको एउटा फैसला थियो, त्यो चाहिँ नि के भने कानुन सम्बन्ध नियुक्ति गरेको एउटा चाहिँ दिनलाई चाहिँ नि उहाँकै चाहिँ नि अब आन्दोलन आदि इत्यादिले चाहिँ नि उहाँलाई चाहिँ नि के भनेदेखि न्याय पाएको थिएन।
कि मेडिकल कलेजको डिन
मेडिकल मलाई लाग्छ यही हाम्रो टिचिङ हस्पिटलको चाहिँ नि जस्तो लाग्छ मलाई। अब मलाई नाम त मलाई थाहा छैन, त्यो मैले र गोविन्द हाम्रो दीपक राज जो पूर्व प्रधान उहाँले एउटा फैसला गऱ्यौँ।
जोशी
त्यो फैसलाले उहाँलाई आक्रोशित गरेर आएर मैले नियुक्ति गरेको, मैले कन्डेम गरेको मान्छेलाई मलाई यसरी किन गरेको भने जुन किसिमको जताभावी गाली गर्नुभयो, अपशब्द गर्नुभयो, अब त्यहाँ त्यो म बोल्न पनि सक्दिनँ, म भन्न पनि सक्दिनँ।
हजुरकै नाम लिएर उहाँले त्यतिखेर बोल्नुभयो।
जे जे पनि बोल्नुभयो, जे मलाई लाग्छ उहाँलाई धेरै पश्चाताप होला। यदि मेरो आर्टिकल हेर्नु भएको छ, पढ्नु भएको छ भनेदेखि सायद अभिव्यक्ति स्वतन्त्रता भने के हो भनेर उहाँलाई मलाई शिक्षा दिएको छु मैले। त्यसैले के भने यो कुराहरू
त्यतिखेर हजुरले संयमता राख्नु नभए उहाँलाई कानुनी रूपमा पनि अप्ठ्यारो पर्थ्यो भन्ने।
नै दुईवटा कुरा। संयमता त अब म त तुरुन्त रिटायर भएँ, त्यसैसित सम्बन्धित मान्छेहरू विभिन्न तरिकाले मेरो बहानाबाजी, तपाईँले बाह्र भाइ भन्नुहोस् अथवा के भन्नुहोस्, एउटा एक किसिमको एउटा यहाँ हौवा क्रिएट गर्ने एउटा माहौल बन्छ। त्यो माहौलसित चाहिँ सम्बन्धित मान्छेहरू हावामा लागेका हुन्छन्, ती हावाको पछाडि चाहिँ नि के भनेदेखि लागे।
हजुर
म तपाईँलाई एउटा अहिले असाध्यै समसामयिक कुराहरूको बारेमा मलाई एउटा अदालतको विचाराधीन बोल्न त नहुने हो। सामान्य कुरा छ है, सामान्य कुरा छ।
हजुर
मैले अस्ति पनि भने, धेरै पटक भन्छु मैले, नेपालको संविधानमा 7वटा प्रदेशमा 7वटा उच्च अदालत हुन्छ भनेर लेखेको छ, बुझ्नुभयो? तर 18वटा अदालत चलाइरहेछ। कसरी चलिरहेछ? के त्यो कानुन सम्मत हो?
यो के हो त?
के त्यो संविधान सम्मत हो? अनि आफ्ना मानिसहरूलाई जागिर खुवाउनलाई अथवा आफ्ना मान्छेहरूलाई बनाउनलाई मध्यरातमा नियुक्ति गरे पनि त्यो काम राम्रै हो, कानुन सम्मत हो भनिएको राम्रो हुन्छ? डेकोरम नपुर्याइकन गरिएका नियुक्तिहरूलाई पनि उपयुक्त नै भन्नुहुन्छ? कहिलेसम्म हुन्छ? कसैको उमा होला? त्यसैले चाहिँ के भने दुईवटा कुरा अहिले हरेक कुरा आइरहेछ, मेरो मनमा लाग्छ, मैले भनिदिएको पनि छु, लेखिदिएको पनि छु। यिनै कारणहरू जसले मलाई चाहिँ नि के भनेदेखि ए हाम्रो जागिर खाएको हाम्रो बढ्ता भयो न्यायाधीश कस्तो नियुक्ति हुन्छ भनेर पनि लेखिदिएको छु मैले। त्योसित पनि मेरो क्लेस पऱ्यो। अब मेरो त मलाई लाग्छ नेपालको इतिहासमा पहिलो म यस्तो प्रधान न्यायाधीश हो जसको एउटा पनि उजुर नपरिकन प्रधान न्यायाधीश अनुमोदित भएको मान्छे हो।
ए संवैधानिक परिषदमा कुनै पनि उजुरी हजुर विरुद्ध परेन।
सुनवाईमा पनि परेन, संविधानमा पनि परेन।
हजुर
म यस्तो मान्छे हो, मैले लेखिदिएको छु, रेकर्ड छ मेरो।
हजुर।
यो पपुलारिटीले पनि कहिलेकाहीँ अब यो चाहिँ नि पपुलारिटी पनि आफैमा कहिलेकाहीँ मान्छेको रूपै शत्रु रूपै मित्र भन्छन् नि, होइन? मान्छे आफैले गरिरहेको काम, आफूले गरेको पपुलारिटी, आफूले तपाईँले मैले ल्याएको कार्ययोजनाको 70% चाहिँ पुरा गरेको छु। यी सबै पनि कसैको लागि डाहा भयो होला, कसैको लागि चाहिँ के भन्ने पचेन होला, यसलाई ढालिदिनु पायो हुन्थ्यो होला, होइन? तपाईँले म त अलिअलि विश्वेश्वर प्रसाद कोइरालाको अध्ययता भएर भन्छु, विश्वेश्वर प्रसाद कोइराला बाँचिँदैन किन अराष्ट्रिय भए त? हो त अराष्ट्रिय, मलाई लाग्दैन उनी राष्ट्रिय भन्ने त
उहाँ त प्रजातन्त्र पुरुष हुनुहुन्थ्यो।
होइन। त्यस कारणले चाहिँ नि यस्तो कलङ्कहरू बेला बेलामा आउँछ, यस्ता कुरा भनिन्छ। मैले त्यसलाई संयमता साथ नै आफ्नो अभिव्यक्ति राखिदिएको छु। जहाँसम्म अहिलेका गतिविधिको कुरा तपाईँले गर्नुहुन्छ भने
श्रीमान, म ठ्याक्कै समकालीन परिवेशमा आएँ। जस्तो एउटा आर्टिकल मैले अस्ति the rising नेपालमा पढेको थिएँ, एउटा विद्वान व्यक्तित्वको। उहाँले के लेख्नु हो भने जस्तो यो सुनको प्रकरण आयो, क्विन्टलका क्विन्टल सुन आयो देशमा र अवैध ढङ्गले आयो, तर इन्टरनेसनल ल, नेसनल ल, हाम्रो यो जुरिस्प्रुडेन्स, इन्टरनेसनल नेसनल जुरिस्प्रुडेन्स आदि इत्यादि समग्र यसका नजिरहरू फैसलाहरू हेर्दा कहीँ कतै इतिहासदेखि अहिलेसम्म चोरी तस्करी पैठारीको सवालमा कडाभन्दा कडा कारवाही अब गभर्मेन्ट त एकदमै माफियागिरीहरूसँग लटपटियो अथवा उनीहरूसँग सेटिङमा गयो होला, के गर्यो होला, राजनीति गर्ने मान्छेहरूले आफ्नो स्वार्थ सिद्ध गरे होला, तर न्यायालयलाई त हामीले न्यायको मन्दिर ठान्छौँ, न्यायाधीशहरूलाई न्यायमूर्ति भनिन्छ। त्यसकारण त्यो ठाउँबाट पनि यथोचित फैसला नहुनुको कारणले यदाकदा यी समस्याहरू दीर्घकालीन रूपमा बल्झिएर आए, तस्करहरूको मनोबल बढ्यो भनेर उहाँले लेख्नु भएको रहेछ। केही नजिरहरू पनि पञ्चायतकालमा जस्तो डिबी लामा, भरत गुरुङहरूको कुरा पनि पछि कसरी सहुलियत दिइयो भन्ने कुरा छ। यो समग्र अहिलेको जुन सुन तस्करीदेखि यो प्रकरणलाई हजुरले कसरी, ललिता निवास, हजुर, यसलाई कसरी हेर्नु भएको छ?
ललिता निवासै भन्नुहोस् अरू अरू दुईटा कुरा हेर्नुहोस्। यी त सबै सब जुडिसियल केस बने, अदालतका विचाराधीन पाटोहरू बने है।
हजुर,
प्रविधिको विकासका साथ अपराधको पनि स्वरूपहरू परिवर्तन भएर गएको छ। प्लेन नबनिएको भए त हाइज्याक हुन्थेन, सुनको महत्त्व नभए त सुन तस्कर गर्थेनन् होला, होइन? नुन जतिको सुन त हामीलाई काम लाग्दैन, नुन त नभए हुन्न, सुन त कहिले कसलाई चाहिने हो थाहा छैन, होइन? होला, यी आफ्नै ठाउँमा सैद्धान्तिक कुराहरू छन्। तपाईँलाई मलाई के लाग्छ भनेदेखि अहिलेको मलाई एउटा चाहिँ नि मलाई मनमा लागेको कुरा है, अस्ति मैले पनि भने, कुनै एकजना साथी तपाईँ मिडियाकै साथीले भन्नुभएको थियो मलाई, चाहिँ यो ललिता निवासको बारेमा चाहिँ नि एउटा मनमा लागेको थियो, लाग्यो।
प्लिज राख्थ्यौँ सम्माननीयज्यू,
ललिता निवासको जग्गा यदि सरकारी हो भने, ललिता निवासको जग्गा यदि सार्वजनिक हो भने, ललिता निवासको जग्गालाई चाहिँ नि नेपाल सरकारको क्याबिनेटले निर्णय गरेर त्यो बदर गरिदिन पर्दैन।
यसलाई व्याख्या गरिदिउँ।
तपाईँले बुझ्नु पनि भन्नु। हाम्रो ऐनमा के लेखा छ भने कसैले कुनै सार्वजनिक जग्गा दर्ता गरेमा त्यसको हदम्यादै हुँदैन,
ए जहिले पनि बदर हुन सक्छ।
जहिले सुकै पनि। कसैले व्यक्तिको जग्गा दर्ता गर्यो आदि इत्यादि त्यसमा हदम्याद होला। कसैले सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गा अथवा गुठी अथवा चाहिँ के कुनै जग्गा चाहिँ के भनेदेखि अब अनुचित ढङ्गबाट दर्ता गर्यो आदि इत्यादि भने त्यसमा हदम्यादै लाग्दैन। त्यहाँ त सिम्पल त्यो पहिलाको स्थानीय प्रशासन ऐनको दफा 10 मा थियो, नेपाल सरकारलाई जहिलेसुकै पनि यो जग्गा चाहिँ नि नेपाल सरकारको जो जसले दर्ता गरेको छ बदर गरिदिएको छ भनेर नेपाल सरकारले क्याप्चर गर्नुपर्छ, पोसेसनरी राइट्स जमाउनुपर्छ। जमा छ, मुद्दा चलाइदिएर मुद्दा जितार्यो भने त्यो सम्पत्ति कहाँ हुन्छ? मलाई लाग्यो क्या, यदि साँच्चै नै त्यो सार्वजनिक सम्पत्ति हो भने त नेपाल सरकारले पहिला चाहिँ नि के भने त्यो सबै निर्णयहरूलाई बदर गरिदिएर यो चाहिँ नि के भनेदेखि सार्वजनिक कायम गरिदिएको छ भनेपछि त्यसपछि जसलाई असर पर्छ तिनीहरू दौडिने आदि इत्यादि प्रक्रिया हो।
हजुर।
अहिले त मलाई लाग्छ अब यो मैले सुन्छु कता अदालतका फैसला छन् अरे, कता के छन्, कता गर्दा गर्दै गन्जागोल गर्दा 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 एउटा हौवा एउटा क्रिएट गरिएको छ। हेर्नुहोस्, हौवा एउटा क्रिएट गरिएको छ, ठुलो काम गरियो भनिएको छ। तर त्यो जग्गा नेपाल सरकारले बदर गराएको मैले चाहिँ नि अहिलेसम्म डकुमेन्ट दिएको छैन।
ए हजुरले त्यो डकुमेन्ट पाउनु भएको छ,
मैले बदर गराएर नेपाल सरकारको कायम भयो
आयो भन्ने छैन
भनेर अहिलेसम्म क्याबिनेटले अथवा कसैले निर्णय गरेको बदर गर्यो अरे भनेर मैले चाहिँ नि सुन्न पाएको छैन। मलाई त्यो मिसिलभित्र गएको छैन। अदालतको बारेमा पनि मैले भन्नु छैन, मुद्दा चलिरहेको छ, कहाँ के गर्ने हो के भन्ने हो मलाई थाहा छैन।
सम्मान्यज्यू, दुःखका साथ भन्नुपर्छ, केही समयपछि चिफ जस्टिस इन वेटिङ को स्ट्याटस अहिले बनाउनु भएको छ। भविष्यमा हजुर जस्तै प्रधान न्यायाधीश हुने रोल क्रममा रहनुभएका एकजना माननीय न्यायाधीशज्यूको पनि नाम यसमा आयो, मुछियो। अब यी विषयहरूलाई कसरी हेर्नु भएको छ?
यसो हो, यो दुईवटा कुरा छ क्या। एउटा कल्प्रिट हुन्छ होइन, सार्वजनिक जग्गा नियतवश यसरी दर्ता गरौँ भनेर प्लान। एउटा तपाईँलाई एउटा कुरा भनौँ न, मान्छे कसैले मार्यो अन्जानमा मलामी जाने पनि कानुनको कहिलेकाहीँ फन्दामा आउँछ, त्यसको सजायको व्यवस्था बेग्लै छ, मार्ने मान्छेलाई बेग्लै छ कुरा भन्नु त। यसको पनि कुरा भनेदेखि अब अन्जानमा कसैले लिनु, कसैले चाहिँ किन्नु, कसैलाई चाहिँ गर्नु, त्यसको कतिको अपराध हो। र कल्पित ढङ्गबाट सार्वजनिक जग्गा चाहिँ दर्तै गरेर ल्याएर अर्कालाई बेच्ने पात्रहरू को हुन्, नायकहरू को हुन्, त्यो चाहिँ नि जसरी मैले ज्यानको कुरा गरेँ, ज्यान मार्ने योजना बनाउने, अनि त्यसपछि चाहिँ त्यो लासलाई दबाउनु खोज्ने, लासलाई गाड्न खोज्ने, लासलाई जलाउनु खोज्ने अनेक प्रक्रिया हुन्छन् नि।
त्यसका मूल नायिका
अपराध हुनुभन्दा पहिलादेखि अपराध भइसकेपछि गरिने अनेक कर्तव्य, त्यसमा संलग्न सबैजनाको आफ्नो आफ्नो किसिमको रोल हुन्छ। त्यस कारणले कसैलाई नजानिकन गएको रहेछ मलामी भन्ने त्यसलाई 20 रुपियाँ जरिमाना हुन्छ।
होइन, दुई दुईजना पूर्व प्रधान
अनि ज्यानै मार्ने मान्छेलाई के हुन्छ भनेदेखि 20 वर्ष कैद हुन्छ।
जस्तो दुई दुईजना पूर्व प्रधानमन्त्रीहरूको नाम पनि ललिता निवास प्रकरणमा जोडियो, तर उहाँहरूलाई एक दिन पनि ल्याएर बयान लिने, जस्तो सिआइबीले जुन प्रतिवेदन बनायो पुलिसको, त्यस बमोजिम कुनै पनि दिन उहाँहरूलाई पत्र काटेर बयान लिने काम पनि भएन भनिन्छ। उहाँहरूलाई सुनपानी छर्किएर जोगाउने प्रयत्न चेष्टा छ,
यो पनि यसरी कुरा गरौँ हामी। अब अहिले यो मुद्दा होइन, सुन्नु नि, म यो पनि हामीले यसरी भनौँ, यसरी बुझौँ।
किनभने नक्कली गुठी त बनाएको छ नि श्रीमान त्यहाँ,
अहिले यो चाहिँ नि यो अहिले अनुसन्धान भइरहेको छ, अनुसन्धानको गहिराइ कहाँसम्म पुग्छ होइन, अन्डर इन्भेस्टिगेसन छ।
अन्डर इन्भेस्टिगेसन।
दुई तिनवटा कुरा के गर्नुहुन्न, यो इन्भेस्टिगेसन अथोरिटीका पनि आचार संहिताहरू छ क्या, संयुक्त राष्ट्रसङ्घले पालना गरिरहेको छ। कोही मान्छे चाहिँ नि तपाईँको कल्प्रिट होला होइन, कोही मान्छे दोषी होला, कोही मान्छे खराबै होला, तर उनीहरूको आचार संहिताले के भन्छ भने, र हाम्रो संविधानले पनि के भन्छ भने, सबै मान्छे निर्दोष हुन् जबसम्म अदालतको फैसलाले ठहर गर्दैन। भन्नु हो त, सबै मान्छे निर्दोष हुन् जबसम्म अदालतको कुनै आधिकारिक निकायको फैसलाले ठहर हुँदैन। त्यसैले हामीले के बुझ्नुपर्छ भने अहिले त्यो इन्भेस्टिगेसनको दौरानमा छ। अब योभन्दा अगाडि पनि एउटा यस मुद्दा दर्ता भइसकेको छ, त्यो मुद्दा पनि विचाराधीन छ, त्यो मुद्दामा पनि कति 500-600 कतिजना मान्छे इन्भल्भ भयो भनेर तारिखमै छन् कि सायद होइन। तर अहिले फेरि अर्को मुद्दा पनि आइरहेछ। अब त्यसमा धेरै कुराहरू छन्। अब यो विषय भन्दा अलिकति देश सुधार्नेतिर लाग्ने। यो यसमा कसो भने यो हामी भन्दाखेरि त्यही अलिक चिप पपुलारिटी, सानो सस्तो कुरा गर्यो भन्ने कुरा हुन्छ।
यो हो, ठिक छ।
अलिकति अलि माथिल्लो उठेर तपाईँ एउटा दुईवटा कुरा
होइन, सर्वत्र जनचासो रहेको एउटा विषयमा थोरै हामी चर्चा गरिसकेपछि
होइन, त्यो तपाईँलाई त्यस कारणले अहिले के हो भने हामीले अलि योभन्दा अलि माथि उठेर कुरा गरौँ।
हुन्छ।
कसरी कुरा गरौँ भनेदेखि टोटल नेगेसन भएको छ देशमा। तपाईँ मिडियामा काम गर्नुभयो, नेगेसन भएको छ, यो पोलिटिकल सिस्टम यस्तो, यो फलानु नेता यस्तो, फलानु यस्तो, खुब आएको छ चर्चा। तर त्यसो भनी भनी फेरि आफू पनि त्यही हुन खोजिरहेको छ है। तपाईँले नेताहरूलाई गाली गरिरहनुहुन्छ, अनि नेता यस्तो भए उस्तो भयो भनेर भन्नुहुन्छ, त्यो पनि गाली गर्नुहुन्छ। फेरि तपाईँको पनि अन्तिम गोल चाहिँ के भने त्यही नेता हुने, त्यही चुनाव लड्ने, त्यही चाहिँ के भनेदेखि राजनीतिमा छिर्ने, त्यसैमा चाहिँ त्यही प्लेटमा चाहिँ आफू जम्ने, त्यस्तो एउटा चाहिँ अब त्यो एउटा सुरुवात भएको छ।
त्यही मन्त्री हुने
यो एउटा नेसनको चिन्ताको विषय हो। दोस्रो कुरा के हो भने अब हामी तत्कालै धेरै छिटै चाहिँ नि अनिकालको चपेटामा पर्दैछौँ।
अनिकालको
अनिकालको चपेटामा। अस्ति तपाईँले एउटा बडो राम्रो उसको चाहिँ शेखको चाहिँ कुरा आएको थियो, मेरो हजुरबा ऊँट चढ्नुहुन्थ्यो, म पनि ऊँट चढेँ होइन। मेरो चाहिँ म चाहिँ अहिले मर्सिडिज चढ्छु, मेरोले चाहिँ ल्यान्ड रोभर चढ्छ, मेरो नातिले त्योभन्दा माथि चढ्छ, तर पनातिले अब फेरि ऊँट चढ्छ भन्ने जस्तै हामी कहाँ चाहिँ एउटा निर्वाहमुखी कृषि व्यवस्था थियो। तपाईँको पिताजी कृषि हो या होइन मलाई थाहा छैन। निर्वाहमुखी हामी आफैले आफ्नो उत्पादन गर्थ्यौँ, आफ्नो तरकारी बनाउँथ्यौँ, आफ्नो अन्न बनाउँथ्यौँ, आफ्नो तेलहन बनाउँथ्यौँ, आफ्नो दलहन बनाउँथ्यौँ, उखु लगाउँथ्यौँ, सारा कुरा हामी निर्वाहमुखी र त्यसभित्र हामी बाँच्थ्यौँ। हामी चाहिँ बिल्कुल चाहिँ के भने धेरै हदसम्म इन्डिपेन्डेन्ट थियौँ, डिपेन्डेन्ट थिएनौँ। र हामीले 1953मा दक्षिण कोरियामा चाहिँ के भने अन्न निर्यात गरेको हामीसित रेकर्ड छ होइन। अहिले हामी सब अरबौँ खरबौँका अन्नहरू बाहिर ल्याउँछौँ, भन्छौँ कृषि प्रधान देश। बडो सोचको कुरा छ है। पर्यावरण त्यत्तिकै खराब भएर गएको छ। अनि एउटा भनौँ न उर्वर जीवन व्यतीत गर्ने सबै युवाहरू विदेशमा छन्। गाउँमा बुढेसकालमा मलामी नपाउने अवस्था भइसकेको छ। यसको अवस्था कल कारखानाहरू छैनन्, रोजगारी छैन होइन। अलिअलि भएको पुलिस र सेना, त्यसपछि चाहिँ के भनेदेखि निजामती बाहेक नयाँ नयाँ रोजगारी सिर्जना गर्न सकेका छैन।
तस्करीको जालहरू, सुन तस्करीदेखि
अब तपाईँलाई भनिहालेँ नि, अब आज भर्खर मैले एउटालाई भनेको डोटी जिल्ला अदालतमा 10वटा मुद्दा छन् रे, 5जना तामिलदार छन् अरे। भन्नुहोस् है, नेपालको सन्दर्भमा भारतमा जम्मा 23वटा 24-25वटा चाहिँ हाइकोर्ट छ, हामी कहाँ किन चाहियो 18वटा हाइकोर्ट?
हामी कहाँ 18वटा, यति सानो देशमा राज्यको खर्च अनावश्यक।
18वटा हाइकोर्टको रूपमा काम गरिरहेछ होइन। अब त्यो कति कति एक्सपेन्सिभ छ फेरि, राज्यले कहाँ खर्च गर्नुपर्ने हो? अथवा म न्यायाधीश हुने इच्छा सबैलाई होला होइन, अझ लोकसेवा पास नगरिकन जाने इच्छा झन् सबैलाई धेरैलाई होला। तर कुरा के हो भने राज्यले चाहिँ नि प्राथमिकता के हो, मैले गर्नुपर्ने कुरा के हो, त्यो पत्ता लगाएको देखिएन। जसले गर्दा हामी यो फ्याक्ट चाहिँ नि हामीले भन्नै पर्छ कि
अहिले ठ्याक्कै हामीलाई कतिवटा अदालतको आवश्यकता छ?
हामीलाई संविधानले 7वटा दिएको छ उच्च अदालत, त्यही 7वटा हुनुपर्छ।
उच्च 7वटा उच्च अदालत,
त्यही भनेको छ, प्रत्येक प्रदेशमा एक एकवटा उच्च अदालत, प्रत्येक प्रदेशमा 7वटा, अब 7वटा प्रदेशमा 7वटा उच्च अदालत हुन्छ।
हाइकोर्ट। अहिले 18वटा जो उच्च अदालत खोलिएको छ, स्थापित गरिएको छ, त्यो संविधानभन्दा बाहिरको एक्स्ट्रा जुडिसियल कुरा भयो।
मलाई के लाग्छ भने त्यसलाई के भने एउटा काइती ढङ्गमा भन्छ नि, त्यसलाई चाहिँ के भने अपव्याख्या गरेर त्यसको चाहिँ नि सर्किट जस्तो भनेर अब धनकुटामा पनि राखेको छ, ओखलढुङ्गामा पनि राखेको छ, तपाईँको के भनेदेखि उहाँ के अरे विराटनगरमा पनि राखेको छ, इलाममा पनि राखेको छ। यसरी चाहिँ नि के भने अब एउटै ठाउँमा चाहिँ 4-5वटा पनि राखेको छ एउटा प्रदेशमा। त्यसैले चाहिँ कुरा के हो भन्नु भनेदेखि यसको पुनः त्योभन्दा पनि मैले त किताबमा लेखाएको छु, अबको आन्दोलन अदालतको विरुद्धमा हुन्छ। किनभने अदालत स्वयं अनुचित अधिकारको लालचामा फसेको छ। 416 पृष्ठमा हेर्नुहोस् त, मैले घोषणा गरेँ।
यो बिचौलियाको कुरा पनि तपाईँले उल्लेख गर्नुभएको छ श्रीमान हजुरले। बार र बेन्चको सम्बन्धको पनि कुरा गर्नुभएको छ, न्यायाधीशदेखि वकिलसम्मको कोड अफ कन्डक्ट, उनीहरूको जीवन पद्धति र उनीहरूको विवादको विषयमा पनि हजुरले स्पष्ट लेख्नु भएको छ। यो अहिलेको जुडिसियल प्रोसेसमा आएको समस्या चाहिँ के हो?
यो तपाईँको एउटा ताउलो हुन्छ नि, ताउलो धेरैतिर चुहिरह्यो भने सधैँ टालेर काम गर्दैन, ताउलोलाई ढालेर नयाँ ताउलो बनाउनुपर्छ। अहिले यदि तपाईँले यो मैले भनिरहेको कुरा, म धेरै कुरा भनौँला, लेखौँला, मेरो ज्ञान, मेरो विवेक, मेरो बुद्धि होइन, सुन त्यो अवस्था सबैभन्दा पहिला चाहिँ यो जुडिसियरीलाई रिफर्म गर्नुपर्छ, एउटा उच्चस्तरीय चाहिँ एउटा के कसरी रिफर्म गर्नुपर्छ, संविधानमै संशोधन गर्नुपर्छ।
अहिले सेटिङ भन्ने शब्द खुब चलेको छ।
तपाईँको के भनेदेखि जुडिसियल पावर के हो, मिडियाको पावर के हो, एक्जिक्युटिभको पावर के हो, अरू संवैधानिक पावर के हो, त्यसका राम्रा डिफाइन हुनुपर्छ होइन। संविधान समेतको एउटा चाहिँ एमेन्डमेन्टको जरुरत भइसकेको छ अहिले।
अहिले संविधान संशोधन हुनु जरुरी भइसक्यो।
अब संविधान अदालतको हकमा त झन् नितान्त, अरू पनि विषयमा चाहिँ नि हुनुपर्छ। म त
भनेपछि हजुरले एउटा सङ्केत गर्नुभयो, एक्जिक्युटिभ, लेजिस्लेचर, पार्लियामेन्ट र जुडिसियरी, यो सेपरेसन अफ पावर, मन्टेस्क्यूको सेपरेसन अफ पावरको नीति अनुसार चल्नुपर्छ। जस्तो हामी कहाँ एउटा इतिहास छ, प्रधान न्यायाधीश भएकै बेलामा खिलराज रेग्मीज्यू मन्त्री परिषदको अध्यक्ष हुनुभयो। यसबारे के भन्नुहुन्छ?
मलाई यो त्यो चाहिने कुरा के हो भने मैले फैसला लेखिसकेको त्यसबारेमा, मैले फैसला लेखिसकेको हुनाले आवश्यकता विभिन्न हुन्छ, आवश्यकताको सिद्धान्त भन्छ,
के लेख्नु भएको थियो अलिकति सम्झाइदिउँ। ए हजुर,
कहिलेकाहीँ आवश्यकताको सिद्धान्त भन्छ। तपाईँ एक्जिक्युटिभ नेसेसिटी, कहिलेकाहीँ एक्जिक्युटिभले पनि काम गरेन, लेजिस्लेटिभले पनि काम गरेन, पार्लियामेन्टले पनि काम गरेन, सबैतिर काम गरेन, त्यसको निकास के हो सन्दर्भमा सोचिन्छ, राष्ट्रले सोध्छ, त्यसको उपज त्यो हो जस्तो मलाई लाग्छ।
डक्ट्रिन अफ नेसेसिटी।
मेरो फैसला भएको हुनाले यो वा त्यो म फेरि फैसला हेर्नुहोस्, म त्यसैमा पर्याप्त लेख्छु।
अब अलिकति समकालीन परिवेशमा आउँ। कुनै समय खुलेर भन्दा यो किताबमा पनि उल्लेख गर्नुभएको छ, यहाँ भविष्यमा राजनीति मार्फत समाजको सेवा गर्छु भनेर अगाडि बढ्नुभयो। कालान्तरमा नियतिले, प्रारब्धले यहाँलाई न्यायाधीश हुँदै सर्वोच्च अदालतको न्यायको मन्दिरको प्रधान न्यायाधीश पनि बनाइदियो।
न्यायाधीश प्रधान बनाइदियो।
शेरबहादुर देउवाज्यू नेविसङ्घको सभापति हुँदा यहाँ केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो नेविसङ्घको
म चाहिँ नि त्यसपछिको उत्तराधिकारी भनौँ न, हामी भाइस प्रेसिडेन्ट थिएँ म।
उत्तराधिकारी। त्यस बेलाको शेरबहादुर देउवाजी र अहिलेको शेरबहादुर देउवाजी जो छैटौँ पटक प्रधानमन्त्री हुन छटपटाइरहनु भएको छ, तुलना गरिदिनुहोस् न।
होइन,
संयोगले यहाँ शेरबहादुरजी प्रधानमन्त्री हुँदा नि प्रधान न्यायाधीश हुनुभयो।
यसो भयो। यो पनि कस्तो हुन्छ भने कसैको हकमा व्यक्तिगत तर्कबाट टिका टिप्पणी गरे जस्तो हुन्छ होइन। अब होइन, म भन्छु व्यक्तिगत तरिकाले टिप्पा टिप्पणी गरे हुन्छ।
उहाँ त संस्था हुनुभयो नि त।
उहाँका हकमा अहिले निकै धेरै नकारात्मक चाहिने सन्देशहरू के अरे बजारमा, सडकमा, गाउँमा, टोलमा छरिएका छन् होइन। त्यो छरिएका उहाँका नकारात्मक सोचलाई कि उहाँले लेखेर कि उहाँले गरेर आफैले चाहिँ पुष्टि गरेर देखाउनुपर्छ होइन।
उहाँको परिवार, उहाँको व्यक्तिगत जीवन,
होइन, उहाँले गरेर देखाउनुपर्छ, न कि यो गर्यो ऊ गर्यो। म फेरि कस्तो छ भने म बिल्कुल हल्लाको पछाडि अथवा धेरै समूहको पछाडि फलानाले यसो भनेर भनेर लाग्दैन। म तपाईँलाई भनेको छु नि, यदि सत्य हो भने त्यसको अगाडि म टिक्दैन, म कुनै पनि हातमा त्यसलाई उद्घोष गर्छु।
हजुर,
सत्य र असत्य के हो भन्ने कुरा म हुलमा गएर भन्दिनँ। म यति मात्र भन्छु कि हावा नआइकन पात हल्लिँदैन भने जस्तै त्यो उहाँको विरुद्धमा आएको हावा हो भने त्यो हावालाई उहाँले आफैले निराकरण गर्न सक्नुपर्छ। कता कता अब उहाँले लामो समयसम्म राष्ट्र निर्माणमा शासन गर्नेमा जुन तपाईँले चाहिँ के भनेदेखि मौका पाउनुभयो, त्यो मौकालाई कसरी उहाँले चाहिँ व्यवस्थापन गर्नुभयो तपाईँ आफैले देख्नु भएको छ। त्यही कारण म यति मात्र भन्छु कि त्यसमा उहाँ चुक्नु भएको जस्तो मलाई लाग्छ।
संयोग पनि कस्तो पर्यो भने यहाँ चुनाव लड्दै हुनुहुन्थ्यो नवलपरासी जिल्लाबाट। त्यतिखेर चुनाव लड्ने सन्दर्भमा 48 साल सुरु भयो। त्यसपछि हजुर अचानक जिल्ला अदालतको न्यायाधीश बन्नुभयो, ए उच्च अदालतको।
होइन, उच्च न्यायाधीश
र 48 सालदेखि कति सालसम्म, 75 सालसम्म, 75 सालसम्म, 74 सालसम्म न्याय सेवामा न्यायाधीशको रूपमा पनि दीर्घ सेवा गर्नुभयो।
48 सालसम्म, 74 सालसम्म, 74 75 वैशाखसम्म भनौँ
त्योभन्दा अगाडि वकिल पनि हुनुहुन्थ्यो। भन्नाले यो एउटा नियतिको संयोग भनौँ। जस्तो त्यतिखेर तपाईँले जुन अवस्थामा नेताहरूलाई एउटा बीपी कोइरालाको स्कुलिङ वा पुष्पलालको स्कुलिङबाट हुर्किएका नेता, भट्टराईजीको स्कुलिङबाट हुर्किएका नेतामा जुन आदर्श थियो, राष्ट्र निर्माणको हुटुटी थियो, अहिले उहाँहरूको यो माडवारी जस्तो जीवनशैली, कर्पोरेट लाइफस्टाइल, बाबु साहेब शैली, यो सबलाई निहाल्दा कस्तो लाग्छ?
अथवा चाहिँ भट्टराईजीको भनौँ, अथवा हामी त सादा जीवन उच्च विचार भनेर जीवन पद्धति बनाएको मान्छे होइन। कस्तो जीवनशैली अपनाउनु भएको छ उहाँहरूले महसुस गर्ने कुरा हो।
हजुर,
म उहाँहरूलाई के गाली गरौँ र? उहाँलाई पश्चाताप छ कि छैन? मैले मौका पाएर गरिनँ भन्ने कुरा उहाँको लागि मनमा लागेको छै छैन? मैले धेरै यत्रो छैन कुर्सीमा त बसेँ, लामो समय बसेँ, मन्त्री भएँ, विभिन्न पदहरूमा बसेँ। मैले त्यो पदमा बसिरहँदा मैले जनतालाई, राष्ट्रलाई कति सम्झेँ, मैले कति नीति निर्माण गरेँ, मैले कति कानुन बनाएँ, मैले सुव्यवस्थापनको लागि के काम गरेँ, मैले यो भइरहेको राज्य व्यवस्थाको अरू जग बलियो बनाउनलाई मैले के काम गरेँ भनेर एकपल्ट उहाँहरूलाई सोध्नुहोस् त। त्यो फेरिस्तमा चाहिँ चित्त बुझेन भने मैले भनिदिन्छु राम्रो काम गर्न सक्नु भएको छैन। त्यति चाहिँ नि मेरो अब्जर्भेसनले देखाएको छ।
अब राजनीतिक क्षेत्रप्रतिको अविश्वास त आफ्नो ठाउँमा छँदैछ। यहाँ त बीपी कोइरालाबाट अनुप्राणित भएको यो किताबमा पनि छ, त्यतिखेर भेट्नुभएको ऊर्जा उहाँले थपिदिनु भएको आदि इत्यादि प्रसङ्ग छ। गिरिजाप्रसाद कोइरालासँग, किसुनजीसँग पनि सङ्गत गर्नुभयो, पुष्पलालजी पनि भेट्नु भएछ। भन्नाले एउटा लामो इतिहास गुजारेर यहाँसम्म आइपुग्दा जीवनका कैयौँ दशकका उकाली ओह्राली देउराली भन्ज्याङका अनुभव सहितको यो किताब एउटा एक हिसाबले भन्नुपर्दा सबै अमृत रसहरू निचोरिएर आए जस्तै लाग्छ। हामी पनि रसस्वादन गरिरहेका छौँ। जस्तो न्याय क्षेत्रप्रतिको पहिलाको जुन एउटा सद्भावना थियो नि, साँच्चै न्यायालयमा जाँदा यो त न्यायको मन्दिर हो, यहाँ गरिब निमुखा भोका नाङ्गाहरूले न्यायबाट विमुख हुनु पर्दैन भन्ने एउटा मान्यता थियो। श्री हरिप्रसाद प्रधानदेखि विश्वनाथजी, त्यसपछि मिनबहादुर रायमाझीजी, जसले शक्तिशाली शाही आयोग पनि त्यतिखेर खारेज गर्ने हैसियत राख्नुभयो।
विश्वनाथसँग
त अहिले आएर हेर्दा न्यायालयप्रतिको विश्वास, न्यायालयप्रतिको भरोसामा कमी आएको हो जनता,
त्यसै होइन, अब त्यसै कारणले त्यो कुरालाई त मैले त्यहाँ पुष्टि गरेको छु।
कारण के हो?
त्यसै कारणले के भने अहिलेको यो ढङ्गबाट, यो प्रक्रियाबाट, यो स्थितिबाट न्यायालय चल्नै सक्दैन। यसले अरू विकृति, यसलाई विकृति विसङ्गति अरू बढ्दै जान्छ।
रिफर्म हुनु पर्यो।
तपाईँले अहिले अदालतको विरुद्धमा संविधान जलाउने, कानुन जलाउने, फैसला न्यायाधीशका फैसलाहरू लिएर चाहिँ जलाउने सारा कुरा अब तराईतिर भइरहेछन् नि। अबको आन्दोलन अदालतको विरुद्ध हुन्छ भनेर मैले त्यसो भने होइन नि। त्यसै कारणले के भने यो न्यायालय भनेको हाम्रो अपरिहार्य नभई नहुने संस्था हो। यसलाई बचाउनुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ, सबैले यसको लागि चाहिँ नि के अरे प्रयत्न गर्नुपर्छ। नागरिकको पनि कर्तव्य छ, प्रधान न्यायाधीशको पनि कर्तव्य छ। तर ग्याङ खडा गरेर कसैको हकमा के अरे देवत्वकरण गर्ने, कसैको हकमा चाहिँ के भन्ने राष्ट्रियकरण गर्ने गरेर फैसलाहरू लेख्ने अधिकार छुट छैन। त्यसैले सिर्जना गरेको यो चाहिँ अहिले चाहिँ विवाद अदालतमा।
जस्तो
त्यसैले तपाईँलाई म के भन्छु भनेदेखि त्यो सायद त्यो व्यक्ति स्वतन्त्रताको कुरा होस्, त्यो अभिव्यक्ति स्वतन्त्रताको कुरा होस्, चाहे त्यो प्रेस स्वतन्त्रताको कुरा होस्, हरेक कुरामा अदालतको अहिलेको नेतृत्वदेखि लिएर धेरैजना न्यायाधीशहरू चुकेका छन्। मैले केही कुराहरू त्यहाँ राखिसकेको छु, म फेरि तिनको नाम लिन चाहन्न, किनभने नाम लिएर अहिले कुनै अब उहाँलाई बदनाम गरेर पनि मलाई केही पनि छैन होइन।
होइन, सङ्केतमा कुरा गरौँ, हजुरपछि जो प्रधान न्यायाधीश हुनुभयो,
उहाँलाई मैले सुन्नु न, उहाँहरूको नाम लिएर उहाँलाई बदनाम गर्नु पनि छैन, उहाँहरूको नाम लिएर मैले नाम कमाउनु पनि छैन।
हजुर लगत्तै जो प्रधान न्यायाधीश हुनुभयो, अलिकति यो किताबमा पनि छ श्रीमान, हजुर लगत्तै जो प्रधान न्यायाधीश भएर आउनुभयो, अब उहाँको छवि अलिकति सेलिब्रेटी जस्तो पनि देखिएको छ।
त्यसै कारणले के होइन, म पछि होइन, म पछि ओम प्रकाश मिश्र होइन, म ओम प्रकाश मिश्र प्रधान न्यायाधीश हुनुभयो।
उहाँ दीपक राज, ओम प्रकाश,
सायद हामी एउटा ट्विनिङ मिल्ने मान्छेहरू हो उहाँको। त्यसपछिका चाहिँ नि त्यसपछिका कुरा, त्यसपछि कुरा नगरौँ।
नगरौँ,
त्यसै गरेर त्यसपछिका कुराहरू गर्दाखेरि तपाईँलाई सडकमा तपाईँलाई मलाई भन्नुहोस् न, त्यो मलाई उहाँलाई नै भनिदिएको थिएँ, तपाईँमाथि गम्भीर आरोप लाग्छ, पैसा कमाएको भन्ने आरोप लाग्छ, फलानु मुद्दा डिआइजीलाई सजाय दिएको भएको छ, धेरै 21वटा त बुँदा पार्लियामेन्टमा गएको छ।
सबै किताबमै छर्लङ्ग छ।
तर त्यो होइन, पार्लियामेन्टमा छलफल भयो, प्रतिवेदन भयो, अब खालि कसले रोक्यो त? तपाईँलाई थाहै छ प्रष्टै, एउटा पोलिटिकल पार्टीले अँगाल दिएपछि त्यसभित्रका तथ्य पनि सबै समाप्त हुँदो रहेछन्। दुर्भाग्य जस्तो लाग्छ मलाई, दुर्भाग्य जस्तो लाग्छ। त उसलाई सफाइ दिँदा होस् या चाहिँ नि के भने सजाय गर्दा होस्, त्यो त वस्तुनिष्ठ हुनु पऱ्यो नि पुण्यजी, बुझ्नु नै। तपाईँको बारेमा कुनै कुरा आयो, कुनै कुरा खराब कुरा आयो भनेदेखि पनि त्यो कुरा हो या होइन भन्ने कुरा त त्यो मन्थन हुनु पऱ्यो नि।
एकदमै एकदमै। जस्तो फैसला लेख्ने कुरामा
त्यो त मन्थन हुनु होइन, चाहे फैसला लेख्ने कुरा होस्, चाहे चाहिँ उसलाई लागेको अभियोग कुरा होस्, चाहे उसलाई चाहिँ उसको निष्ठामा, उसको आचरणमा, उसको चाहिँ के भने कार्यशैलीमा आएका प्रश्नहरूको सम्बन्धमा त उसले आफ्नो कुरा भन्ने र त्यसको चाहिँ तथ्यसित प्रवेश गर्ने कुरामा आएर त्यसपछि पो बल्ल महाभियोग हुने नहुने भन्ने कुरा हो र होइन। एउटा पार्टीले किन गरिस् भनेर भन्ने चाहिँ नि थर्काएर हुने कुरा त होइन। त्यसैले संस्थागत बन्नै सकेको छैन। हाम्रो न्यायालयमा व्यथिति, विकृति, विसङ्गति गर्ने न्यायाधीशहरूलाई सजाय गर्न पनि सकिएको छैन। बुझ्नुभयो नि? म मात्र यस्तो न्यायाधीश हो जसले न्यायाधीशहरूले पहिला आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर भन्ने मान्छे म हो। उसले त्यति मात्र होइन, एउटा न्यायाधीशले गरेको आदेश जीवनभर, मैले भनिदिएको छु, एउटा न्यायाधीशले गरेको आदेश जीवनभर उसले चाहिँ नि राष्ट्रको घातमा, समाजको घातमा, संविधान विपरीत, कानुन विपरीत गरेको छ, जहिलेसुकै पनि ऊ कठघरामा उभिनुपर्छ।
त्यो संस्थागत परिपाटी ए जहिलेसुकै अल ओभर the life
यो हो न्यायको सिद्धान्त भनेको। जहिलेसुकै पनि त्यसको जहिलेसुकै पनि जवाफदेही हुनुपर्छ, जहिलेसुकै पनि जवाफदेही हुनुपर्छ।
जवाफदेही जहिले पनि हुनुपर्छ।
त्यही हो संविधानप्रतिको जवाफदेहिता।
यो फैसला
म जवाफदेही गर्छु। मैले मेरा गरेका आदेश, मेरा गरेका फैसला कानुन संविधान विपरीत छन् भनेदेखि म जवाफदेही हुनुपर्छ। हो, म तल्लो अदालतमा रहँदाखेरिमा त्यसको करेक्सन उच्च अदालतले गरिदिन्छ, पल्टाइदिन्छ, उल्टाइदिन्छ। तर सर्वोच्च अदालत आइसकेपछि मैले गल्ती गरेँ भन्ने क्षमा पाउँदैन।
त्यसको जवाफदेही सधैँ अकाउन्टेबिलिटी हुने हो, रेस्पोन्सिबिलिटी।
त्यो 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 जहिले पनि लिन सक्नुपर्ने छ।
जस्तो फैसला लेख्ने कुरामा पहिलाका न्यायाधीशहरू जस्तो कि अब हाम्रो श्रीमान हुनुहुन्थ्यो उपाध्याय, विश्वनाथ उपाध्यायज्यू पछि तपाईँलाई त्यसमा महारत थियो भनिन्छ र अहिले पनि धेरै वकिलहरूले हजुरको मुक्त कण्ठले तारिफ गरेको मैले बुझेको छु।
विश्वनाथ,
फैसला लेख्ने कुरा then and there त्यो हजुरले
हामी भन्छौँ न डिले जस्टिस डिनाइ भन्छौँ नि, न्याय भने तत्काल हुनुपर्छ, छिटो हुनुपर्छ भन्ने कुरा त्यो गर्छ।
हो यो
त्यसले
ढिलो न्याय प्राप्त हुनु भनेको चाहिँ न्यायिक सिद्धान्तमा ढिलो न्याय प्राप्त हुनु भनेको अन्याय सरह हो भनिन्छ।
अन्याय नै हुनु हो। हो,
भन्नाले अहिले जुन न्यायालयमा कैयौँ मुद्दाहरू वर्षौँदेखि पेन्डिङ छ, जस्तो केही कारुणिक कथाहरू तपाईँले यहाँ पनि उल्लेख गर्नुभएको छ, कसरी मान्छेहरू न्यायको भिख मागिरहेका थिए, कसरी उनीहरूलाई न्यायालयबाट न्याय भयो र यहाँका जीवनका कारुणिक कथाका पानाहरू पनि यहाँ भेटिन्छन्।
लेखाएको छ। छन्।
त्यो विषयमा हामी छुट्टै एक दिन छलफल गरौँला।
ल,
आज हामी समग्र ती विषय समेट्न सकेनौँ। मैले अर्को हजुरलाई अब अलिकति बुझ्न चाहेको विषय, हामी अन्तिम अन्तिमतिर पनि छौँ, जो सतहमा रहेका राजनीतिज्ञ हुनुहुन्छ अथवा व्यक्तित्व हुनुहुन्छ, म अलिकति ती व्यक्तित्वहरूतिर यहाँलाई फर्काउन चाहन्छु। अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको विषयमा अदालतमा एउटा मुद्दा विचाराधीन छ। अब यो मुद्दा के होला त?
तपाईँको एउटा अघि नै पनि तपाईँलाई भने, मैले त्यहाँ पनि लेखेको छु, सकभर त कुनै पनि नागरिकले, कुनै पनि संस्थाले विचाराधीन विषयमा बोल्नु हुँदैन भन्ने सिद्धान्त छ। आजकल मिडियामा छरपष्ट फलाना दोषी, फलाना सफाई, फलाना पाउनुपर्छ भने सबै लेखिदिन्छन्। न्यायाधीशहरू प्राय केही न्यायाधीशहरू चाहिँ नि झ्यालबाट मिडियाले के भनेको छ भनेर हेर्छन् र त्यसपछि कलम चलाउन थाल्छन्।
ए त्यस्तो भइसक्यो, मिडिया इन्फ्लुएन्स।
म सुन्नुहोस्, केही न्यायाधीश म त्यो मिडिया फ्रेन्डली हुन चाहने, मिडिया फ्रेन्डली। त्यस कारणले चाहिँ नि हाम्रो संस्कृतमा भन्छ नि त, न्यायाधीश भने त निन्दन्त नित निपुणा यदि वास्तु वस्तु, उसलाई घृणा गरियोस्, निन्दा गरियोस्, प्रशंसा गरियोस्, त्यसको कुनै गर्दैन। उसले हेर्छ खालि त्यो संविधान, खालि हेर्छ कानुन, खालि हेर्छ तथ्य, खालि हेर्छ प्रमाण। मलाई लाग्छ कतै कतै यी कुराहरू चुकेका छन्, त्यो कुराहरू भएका छन्, त्यो कुरालाई मैले राखिदिएको छु। मैले न्याय सिद्धान्त र अनुभूति भन्ने मेरो राम्रै ठुलै आर्टिकल छ त्यहाँभित्र, त्योहरू पनि थाहा हुन्छ। तर तर तर
होइन, उहाँले 5000 को जिम्मेवारी लिएको भन्नुभयो नि अहिलेको प्रधानमन्त्रीले, यो कस्तो प्रभाव पर्छ यसको न्याय क्षेत्रमा?
अब यो त्यही त, त्यही नै विचाराधीन छैन। विचाराधीन मुद्दामा एउटा प्रधान न्यायाधीशले यस्तो बोलेछ भनेर मलाई फेरि अर्को भनेर के होला?
ल ठिक छ, यसमा रिजर्भ नै भयौँ, हजुरको आफ्नो ओपिनियन। अब हामी अन्तिम अन्तिमतिर आएका छौँ। जस्तो मैले अघि पनि हजुरलाई भनेका थिएँ, सङ्गठित अपराधको जालो, मानव तस्करी, जस्तो नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई थर्ड कन्ट्री अमेरिका युरोपमा सप्लाई गर्नु, अथवा सबभन्दा संवेदनशील कुरो भनेको चाहिँ एकदमै जनता चिन्तित भएको विषय, जस्तो म अर्थशास्त्रको पनि विद्यार्थी हुँ, देशमा दैनिक 50 किलो सुनको डिमान्ड छ, खपत 35 किलो कमसेकम छ, तर राष्ट्र ब्याङ्कले केवल 10 किलो मगाउँछ भनेर सुनचाँदी व्यवसायी महासङ्घको उपाध्यक्षले पनि मलाई भन्नुभएको थियो। भन्नाले यो वैधानिक बाटोबाट देशलाई चाहिने पर्याप्त सुन किन मगाइँदैन? दोस्रो कुरो, क्विन्टलका क्विन्टल सुन आउँछ जुन यहाँ मात्रै खपत हुँदैन, विदेश जान्छ कि अथवा यहाँ हुन त हिजो टोयलेट सजाएको अथवा सुनका इँटा बनाएको कुरा हामी बेला बेलामा पाउँछौँ। श्रीमानले यस्तो फैसला गर्दाखेरि, यस्ता तस्करहरूको केस हेर्दाखेरि अथवा सुन तस्करकै केस हेर्दा केही छ त्यस्तो नजिर?
मैले होइन, तपाईँले प्रिभियस कुरा गर्नुहुन्छ भने के अरे डिबी लामाको मुद्दाको फैसला गर्ने मान्छे पनि मै हो।
ए हजुर नै हो।
म र इन्द्रराज पाण्डे मुख्य न्यायाधीश हुनुहुन्थ्यो। हामीले उहाँको चाहिँ तस्करको पनि थियो, सुनको पनि थियो, अरू धेरै कुराहरू थियो।
उहाँको मुद्दा ठ्याक्कै के थियो?
यो समय समयमा कस्तो हुन्छ भने नेपालमा त्यो फैसला लामो 120 पृष्ठको फैसला छ, सम्भवतः मैले लेखेको।
ए डिबी लामाको सुन तस्करी सहितको प्रसङ्ग।
ल अब उहाँलाई भ्रष्टाचार ठहर गरिएको थियो 1 करोड 8 लाख कि कतिमा 96 लाखसम्म उहाँलाई ठहर भयो। अनि पछि गर्नुभयो। यो कुरा छोडिदिउँ फैसलाको कुरा। तर त्यहाँ पनि केही कुरा कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अस्ति एउटा आएको छ क्या, अमेरिकन कोर्टको एउटा फैसला आएको छ। एउटा 15 वर्षको बच्चा बेरोजगार थियो, उसको बाबाआमा पनि थिएनन्, असहाय थियो, गएर पाउरोटी चोर्यो। पाउरोटी चोरेपछि यसलाई सजाय गर्नुपर्छ भनेर मालिक गयो। सुप्रिम कोर्टबाट व्याख्या के भयो भने यो त राज्य संयन्त्रले नदेखेको कारणबाट चोरेको हो नि त, त्यसलाई पाउरोटी खान दिए भए त चोर्थेन होला नि त। कतिपय कुरा चाहिँ नि राज्यले गर्नुपर्ने व्यवस्थापन नगरेको कारणबाट अपराध हुन्छ। अहिले मैले सुनेको अहिले सुनकाण्डको बारेमा मिडिया मात्र पढेको मैले, अब के अरे यसको सुराकी पनि के भनेदेखि अर्को राष्ट्रबाट दिएर अनि पछि चाहिँ आयो भनेर के हङकङबाट आएको इन्डियालाई यहाँ लगाएको अनि त्यसरी यसरी विदेशीले गरेपछि आयो भनेर यो हामी आफैले पत्ता लगाएर आफैले गर्न सके भए कति राम्रो हुन्थ्यो होला।
ए सुराकी पनि विदेशी।
अब त्यही भनेको छ, पत्रिकामा पढेँ मैले, होइन।
हो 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 हो
अब त्यस कारणले यो चाहिँ नि हामी दुई तिनवटा कुरा सैद्धान्तिक कुरा होइन, हामी अत्यन्त डिपेन्डेन्ट भएका छौँ शक्ति राष्ट्रहरूसित, छिमेकी राष्ट्रहरूसित, परराष्ट्र नीतिको का सन्दर्भका कुरामादेखि लिएर हरेक कुरामा हामीमा हाम्रो लवाई खवाई विचार, संविधान, संविधानमा आएको धर्म, धर्मनिरपेक्षता, अनेकन कुराहरूमा हामी डिपेन्डेन्ट भएका छौँ अथवा अर्काको कारणबाट चाहिँ नि त्यसको अनुकरण गर्ने अवस्थामा हामी पुगेका छौँ।
हो
म तपाईँलाई सानो एउटा दुईवटा उदाहरण लिन्छु। गरिबीको अवस्था कस्तो हुने रहेछ भनेर म सानो एउटा कुरा भन्छु है। तपाईँको मालदिप्स भन्ने एउटा राष्ट्र छ,
हो हो समुद्रको बिचको टापु।
समुद्रको मालदिप्समा तपाईँको के थियो भनेदेखि त्यहाँ चाहिँ नि बौद्धिस्ट राजा थिए। त्यो बेलामा मुगल सम्राट थियो चाहिँ इन्डियामा। मुगलहरूले के भन्यो भनेदेखि तिमीहरू त साह्रै गरिब भयो, खाना पनि पुगेन, तिमीहरू चाहिँ के भनेदेखि असाध्यै एउटा निरीह अवस्थामा पुग्यो, हामी चाहिँ तिमीहरूलाई जम्मै सहयोग गर्छौँ, के के चाहिन्छ सबै सहयोग गर्छौँ, तिमीहरू एउटा मलाई सानो शर्त छ भने के हो, अनि तिमीहरूले त्यो चाहिँ के भनेदेखि इस्लामिक राष्ट्र भनेर लेखिदेऊ, मुगल राष्ट्र भनेर लेखिदेऊ, अनि इस्लामिक राष्ट्र भनेर लेखिदेऊ, तिमीलाई चाहिने सबै हामी सहयोग दिन्छौँ भने। अनि राजाले चाहिँ जनतालाई सोधे, यस्तो यस्तो अफर आएको छ, हामीले के गर्ने भन्दा, होइन खानै नपाउनु भएपछि के गर्ने, त्यो धर्म भने त हामीले धारण गर्ने हो, जे गरौँला के हुन्छ र, अब हुन्छ हाम्रो चाहिँ देशको विकास हुन्छ भने गरिदिनु हुन्छ, गरौँ त नि भनेर जनताले राजाले आफ्नो मत दिए। राजाले इस्लामिक राष्ट्र भनेर भने र त्यहाँ बौद्धका माथि सबै चाहिँ के भने ऊहरू बने, के अरे इस्लामिकहरूको माथि बन्ने चाहिँ नि उहरू बन्न थाले, मस्जिदहरू बन्न थाले होइन।
मस्जिद।
अहिले पनि जानु भने हेर्नुहुन्छ होइन। तर त्यो राष्ट्र धनी त भएन त, त्यो राष्ट्र चाहिँ सम्पन्न त भएन त, त्यो अथवा अरूको अनुकरण गरेर अरूको भनिदिएको आधारमा त नहुँदो रहेछ नि त।
विदेशी धर्म लिएर कहिले पनि समृद्ध हुन सकिँदैन। हो,
त्यस कारणले चाहिँ नि समग्र संविधानकै संशोधनमा पनि मेरो अभियान छ। अब संविधान संशोधन हुनु जरुरत छ, कस्तो प्रकार संशोधन गर्ने थाहा छैन, त्यो पिपुलले भन्ला। अब यो के भने संविधान सभाले बनाएको संविधान के भने सधैँ असंशोधनीय होइन, यो संशोधन जरुरत छ। त्यसमा संस्कारका सम्बन्धमा, धर्मका सम्बन्धमा, आर्थिक व्यवस्थाका सम्बन्धमा, पावर सेयरिङका सन्दर्भमा, जुडिसियरीका सन्दर्भमा
जस्तो धर्मको कुरा हजुरले गर्नुभयो, धर्म सम्बन्धी यहाँको रिजर्भेसन के छ?
मैले त साह्रै भनेको छु नि, हामीले धर्मनिरपेक्ष राख्दैमा हामी धर्म सम्पन्न हुने राष्ट्र हुने होइन। यो कसैको अनुकरण हो, कसैको डिपेन्डेन्सीभित्र पारिएको।
भनेपछि धार्मिक स्वतन्त्रता र सहिष्णुता सहित वैदिक सनातनी देश चाहियो।
मेरो देश, मैले संविधान मैले चाहिँ नि के भने संविधान कानुनको पालना गर्नुपर्छ, तर विद्रोह गर्न र बिन्ती गर्न कसैले छेक्दैन। बिन्ती गर्न र विद्रोह गर्न कसैले छेक्दैन होइन।
विद्रोह कस्तो राम्रो।
किन भन्नु, त्यसैले के भनेदेखि अब अहिले कुरा आएको छ धर्मनिरपेक्षलाई डाँडो कटाउँ भन्ने पनि कुरा आएको छ होइन, आइरहेछ ठाउँ ठाउँमा।
धार्मिक सहिष्णुता र स्वतन्त्रता सहित वैदिक सनातनी देशको त्यो परम्परालाई यहाँ सम्मान गर्नुहुन्छ।
के हो अब के हो अथवा त्योमा पनि के हो मान्छेहरू, अब फेरि त्यसले अर्को द्वन्द्व सिर्जना पनि हुनसक्छ, अनेक किसिमको हुनसक्छ। त्यसैले चाहिँ एउटा चाहिँ मेरो आग्रह के छ भने आजको सन्देश, जे जे भयो भयो, विकृति भयो, विसङ्गति भयो, भ्रष्टाचार भयो, खराब भयो, जुडिसियरी पनि चलेन, पार्लियामेन्ट पनि चलेन, एक्जिक्युटिभ पनि चलेन, अनेक कारणबाट त्यसलाई चाहिँ नि व्यवस्थित गर्नलाई संविधान स्वयं नै एउटा चाहिँ के भने यस्तो ठुलो दस्तावेज हो। त्यो पोलिटिकल दस्तावेज हो, त्यो आर्थिक दस्तावेज हो, त्यो संविधान हो, त्यो कानुन हो। त्यसैलाई चाहिँ के भने रिफर्म गरेर तर सार्थक बनाएर हामी अगाडि बढ्नुपर्छ।
यसलाई साधक बनाउनु पर्यो, बाधक बन्नु भएन। ल, अन्त्यमा छौँ हामी। हजुरले अमूल्य समय दिनुभयो। अहिले ब्लू बस सञ्चालन गरेर बहुत चर्चा बटुलिरहनु भएको रवि लामिछानेज्यूको पार्टीले एउटा अनौठो किसिमको विधान तय गरेछ, जसमा उहाँहरूले विभाग सदस्यहरू अनिवार्य रूपमा मास्टर डिग्री हुनुपर्ने, तर उहाँ स्वयंले आफू +2सम्म पढेको भन्नुभएको छ, पास पनि भन्नुभएको छैन। हुन त संसारमा अहिले एउटा डिस्कोर्स पनि सुरु भएको छ, if you want to be parliamentarian you should complete your bachelor degree at least भन्ने कुरा पनि आइरहेछ। अब यो नेपाल जस्तो देशमा जुन ढङ्गको एउटा विधि तय हुन्छ, मेरिट तय हुन्छ, सर्वोच्च नेता त्यसको सभापतिले चाहिँ पढ्नु पर्ने त्यो अनिवार्यता नलगाउने, तर विभागहरूमा चाहिँ यो ओसो रजनीशवादी मान्यता भन्छु म, यति मेरिट उहाँले क्रिएट गर्नुभएको थियो, यो यो हुनुपर्छ मन्त्री प्रधानमन्त्री हुन भनेर, यो ढङ्गले जुन अहिले विधान तय भयो नि, हजुर अब संविधानको व्याख्या त कसरी हेर्नुहुन्छ?
होइन, यसो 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 होइन, रविजीहरूको तपाईँको के भने यो ठुला पार्टीहरूले नेसनलाई निश्चित मार्गमा, म विदेश पनि घुमेर आएँ अहिले, निश्चित मार्गमा लैजान नसकेपछि जनताको असन्तुष्टिको रूपमा उपज भएको शक्ति हो।
बाई प्रडक्ट भन्न मिल्यो
अब त्यसो पनि अब कसरी त्यसलाई भाषा आफै मिलाउनुहोस्, उपज हो। त्यस कारणले के हो भनेदेखि मूल धारले जब चाहिँ सिँचाइ गरेन भनेदेखि त कुलोले भए पनि सिँचाइ त गर्छ नि त।
भनेपछि वैकल्पिक धारको रूपमा
वैकल्पिक विदेशमा सबै तिनीको चर्चा, के अरे हर्क सामाङले राम्रो काम गर्छ, त्यहाँ के भन्ने बालेनले काम गर्छ, ऊ चाहिँ के भन्ने उसले रविले राम्रो काम गर्छ, ए गोपी उहाँलाई यस्तो कुरा गर्छ विदेशतिर। किन भयो यस्तो होला? त्यसैले के भनेदेखि अब यो उहाँहरूको विधानमा के ल्याउनु भयो, कसो गर्नुभयो, के भन्ने यो पनि हामी नगराउँ। तर एउटा दुइटा कुरा बोल्डली कुरा उसले पनि रवि लामिछानेले के भने नि आफै मिडियाको मान्छे भएर पनि बाह्र भाइ आदि इत्यादि भन्ने कुरा जुन किसिमको साहस गर्यो, मलाई लाग्छ कि आफूहरूले आफू यसो हो नि, त्यो महात्मा गान्धीले चिनी छोड्नुभन्दा अगाडि त खान नखा भनेर उपदेश दिनुभन्दा अगाडि त पहिला चिनी छोड्नु परेको थियो नि त, होइन?
हो, आफैले आफूमा लागू गर्नु पर्यो,
आफूले चिनी खाएको हुनाले त्यो बच्चालाई, रुगा लागेको बच्चालाई चाहिँ पछि आएर उपदेश दिनुभयो। त्यस्तै अर्कालाई उपदेश दिन त सजिलो छ, आफूले त्यसको पालना गर्न गाह्रो त्यो मलाई लाग्छ पालना गर्नु होला अथवा नगर्नु।
परिपालन गर्नु। जस्तो उहाँको सम्माननीयज्यू, उहाँको नागरिकता सम्बन्धी जो विवाद थियो र अहिले पनि उहाँले अमेरिकी नागरिकता त्याग गरेको प्रामाणिक दस्तावेज अदालतमा बुझाउनु भएको छैन वा बुझाउन सक्नु भएको छैन भन्ने कुरो बाहिर आएको छ। तैपनि त्यो प्रतिलिपि उहाँले बुझाउनु भयो जो पुरानै नागरिकताको फोटोकपी हो भनिन्छ, जिल्ला प्रशासनले जारी गरेको। अब यसमा अदालतले सफाइ दियो।
होइन, यसो अब दुईवटा कुरा तपाईँ पहिला प्रथम फन्डामेन्टल के कुरा भन्नुभयो भने अस्ति एउटा पूर्व पञ्चायत विज्ञ भन्नुभएको थियो क्या, फन्डामेन्टल कुरा के जान्नु पऱ्यो भने कुनै मान्छे विदेशमा किन गयो होला र विदेशमा कति नेपालीका नागरिक छन् र कतिका छैनन् होला। हाम्रो यो ठुलो कथा व्यथा राष्ट्रले भोगेको पीडा हो नि यो त। एउटा मान्छे त्यसै सहजमै डुल्न मात्रै त गएको छैन, उसको उदरको लागि गयो होला, उसको भविष्यको लागि गयो होला, पढ्नलाई गयो होला, हरेक कुराहरू छन् नि।
पेटको लागि
त्यसैले के हो भनेदेखि यो अब कतिपय देशमा नागरिकताको बारेमा फ्लेक्सिबिलिटी छ, कतिपय देशमा नागरिकताको बारेमा रिजिडनेस छ, होइन? त्यस कारणले यो नागरिकता प्राप्ति नागरिकता समाप्ति भन्दा पनि तपाईँ के भनेदेखि कार्ल मार्क्स जन्मिएको ठाउँ छुट्टै हो, तर कार्ल मार्क्सको फिल्ड अन्तै भयो नि त, होइन? नागरिकता होइन होइन।
जर्मनीमा जन्मिनुभयो, बेलायतमा कार्यक्षेत्र बनाउनु भयो।
त्यस कारणले के भनेदेखि नागरिकता मात्रै ठुलो कुरा होइन, नागरिकताले मात्रै चाहिँ धेरै चाहिँ के भनेदेखि हामीले विवादमा ल्याउनु हुँदैन, नियत खराब कसैको हुनु हुँदैन। राष्ट्रको विकासको लागि, समाजको विकासको लागि, राष्ट्र निर्माणको लागि राम्रो काम गरौँ भन्ने सन्दर्भमा कोही पनि मान्छेले यदि त्यो इमान्दारसित लागेको छ भने सबैलाई स्वागत गर्नुपर्छ, मेरो भनाइ त्यो।
अब हजुर अमेरिकाबाट भर्खरै फर्किनुभयो, डोनाल्ड ट्रम्पलाई अमेरिकी कोर्टले उनको बायोमेट्रिक टेस्टसहित अहिले अदालतमा बोलायो। त्यहाँ चाहिँ अल are equal भन्ने नै मान्यता लागू हुँदो रहेछ कि, but some are more equal भन्ने हुँदो रहेछ। यो अन्तिममा हामीले अन्तिम प्रश्न गऱ्यौँ हो, अन्तिमभन्दा अन्तिम, यो घटनालाई कसरी लिनुभएको छ? डोनाल्ड ट्रम्प जो राष्ट्रपति हुन फेरि आतुर छन्,
होइन, यसो होइन, त्यो पोलिटिकल कन्सपिरेसी हो या त्यो व्यक्तिले त्रुटि गरेको भन्ने सन्दर्भको निष्कर्ष पनि अदालतले गर्छ। कहिलेकाहीँ के हुन्छ भने निर्दोष मान्छेलाई पनि अनेक किसिमका चङ्गुलमा फसाएर अन्य किसिमका पोलिटिकल दाउपेचले, पोलिटिकल तपाईँको जो नि कुटिलताले चाहिँ के भनेदेखि धेरै चर्चामा ल्याउने, दोषी बनाउने, समाजमा विकृति फैलाउने आदि इत्यादि पनि गरे हुन्छ। कहिलेकाहीँ आफैले त्यस्तो गल्ती गरे पनि हुन्छ, होइन? त्यसको निराकरण गर्ने पनि अदालतै हो। वेट गरौँ, अदालतले के भन्छ।
ल श्रीमान सम्माननीय पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यू, यहाँले आफ्नो अत्यन्तै अमूल्य समय हामीलाई दिनुभयो। यहाँकै निवासमा आएर बातचित गरियो र हाम्रो यो सुखद क्षण पनि हो, यसो हामीले क्यामेरामा कैद गरेका छौँ।
हस्, thank you.
र पिएनपी मिडियाको तर्फबाट मैले सोध्नुपर्ने, तर यहाँले
भन्न धेरै बाँकी रहेका
केही थियो कि?
कुरो र कुरो जति जति बङ्गाए पनि जति लगाए पनि हुन्छ भन्छन्। निष्कर्ष कुरा के हो भने हामी डिटोरेट अवस्थामा गएका छौँ। हामी अन्नको अभावको मुलुक हुन गइरहेका छौँ। हामीले अपनाएका प्रणालीहरू फेलियर हुन गएका छन्। हाम्रा योजना आयोगहरूले गरेका योजनाहरू समसामयिक हुन सकेका छैनन्। हामीले जे गर्नुपर्ने थियो त्यो गर्न सकेका छैनौँ। त्यसको मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई पछाडि फर्केर पनि हेर्नुपर्छ, अगाडि जाने बाटो पनि कोर्नुपर्छ। समग्रमा के हो भने नेसन, राष्ट्रको गौरव बचाउन, नेपालीहरूलाई हँसाउन, नेपालीहरूको मुखलाई अनुहारलाई चाहिँ उज्यालो पार्नलाई गर्नुपर्ने प्रयत्नहरू पोलिटिकल लेभलबाट, पोलिसी लेभलबाट र अनेकन क्षेत्रबाट हुनुपर्ने कामहरू हुन सकेको छैन। त्यसलाई सविस्तार कहाँ कहाँ हुन सकेको छैन सविस्तार पछि गरौँला। हामी एउटा सोच राखौँ, भत्किएपछि मात्रै घर बन्छ, बनिरहेको घरमा तला थप्ने थोरै हुन्छ।
ओहो, बहुत मिठो काव्यिक कोटेसन हामीले हजुरको मुखारवृन्दबाट सुन्यौँ। यहाँलाई
अहिले घर चाहिँ नि जीर्ण अवस्थामा छ। यो घरलाई हामीले बचाउँ, यो घरलाई यसलाई पुनरुत्थान गर्नुपर्ने हो, अर्को जग लाउनु पर्ने हो, यसलाई फाल्नुपर्ने हो, अथवा त्यसमा रेट्रोफिटिङ गर्नुपर्ने हो, त्यसलाई सोचौँ। केही न केही त सोचौँ नि यसको लागि, समाजको रूपान्तरणलाई त केही सोचौँ। समाजमा भएको विकृति विसङ्गति र अहिले पचासौँ लाख चाहिँ युवाहरू बाहिर गइरहेको सन्दर्भमा उनीहरूलाई यहाँ ल्याउने सन्दर्भमा त केही सोचौँ।
सोचौँ, let's consider.
त्यो उर्वाशील जनशक्तिले नेपाली बनेर नेपालमा काम गर्ने वातावरण सिर्जना गर्न सकौँ, त्यसको लागि योजना भयो। मैले त भने म 50 लाख मान्छेलाई रोजगार सिर्जना गर्न सक्छु भनेर ग्यारेन्टी गरेको। के हामी यहाँ एग्रो फरेस्ट्री गर्न सकिँदैन? के यहाँ हाइड्रो ठुला गर्न सक्दैन? धेरै कुरा गर्न सकिँदैन।
भनेपछि प्रधान न्यायाधीशबाट रिटायर त हुनुभयो, टायर्ड हुनुभएको छैन, केही गर्ने योजनामा हुनुहुन्छ अवकाशपछि।
गर्ने भने गर्ने यस्तो सोच नै आफै आधा गर्ने भन्छ। मेरो सोच होला, गर्ने त अरू होला नि त, होइन?
ल
हाम्रो कति उमेर होला र, होइन? Thank you, thank you, thank you.
ल, धेरै धेरै धन्यवाद, thank you.